तिमीहरू खालि मलाई नभनिकन आउँछौ त, सरप्राइज दिन्छौ त।
आलु
एकदमै तालु भइसकेको छ, त्यसको लागि चाहिँ यो ल्याइदिइसकेको छु।
यो त चिम्नी होइन।
यो यस्तो त चिम्नी त हो त नि।
म पनि यता नि।
माइलालाई मिस गर्यो र अनि के अरे
आउट अफ स्टक भएको थियो, मैले कति रिक्वेस्ट गरेर फाइनली मैले
नमस्ते मेरो भ्लगमा क्यामेरा देखिसक्दा भाग्नुहुन्छ अरे। आइसक्नु भयो। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरकै आफ्नै प्यारी सिजलिङ Rohini back again with the new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज मैले 2:30 भिडियो स्टार्ट गर्दैछु। आज म एकदमै ढिलो उठेँ, ढिलो एज इन 11 बजे उठेको थिएँ हो। कस्तो निदाएछु निदाएछु क्या, कसैले उठाउनु पनि हुन्न, अलार्म पनि मैले बन्द गरेर सुतेछु। यस्तो बिउजेको त 11 बजेको क्या। त्यसपछि छिटो छिटो उठेँ, खानासाना खाएँ, सबै पोचा लगाएँ, सबै सबै रुम सुम चटक्क पारेर उता यता बाहिर पोचा लाएँ लाएँ लाएँ, अनि नुहाएँ, सावर लिएँ, फ्रेस भएर चाहिँ स्किन केयर गरेर चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु। मम्मीले अघिदेखि तल खाजा खानु आइज, खाजा हेर्नु, खाजा खाने बेला भइसक्यो होइन, खाजा खानु आइज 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 भनेर भन्दै हुन्छ जान्छु। अनि के भएको भन्नु न, बाहिर टाइटलबाट पनि हजुरहरूले थाहा पाइसक्नुभयो होला आज के हुँदैछ, को आउनु हुँदैछ भनेर होइन। यस, मेरो ग्रेसी नाना आउँदै हुनुहुन्छ। हिजो घर नेपाल आइपुग्नु भएको, नेपाल I mean यहाँ घर आइपुग्नु भएको अरे। अनि त्यस पछाडि यस्तो थियो क्या, म प्लान अलिकति भनिहाल्छु ल। उहाँले चाहिँ खासमा हामीलाई सबैलाई सरप्राइज गर्ने सोच्नु भएको थिएछ, तर मलाई सरप्राइज गर्नु त अलिकति गाह्रो नै छ होला हौ होइन। अनि त्यत्रो बाहिरबाट आउनुभएको म थाहा पाउँदिनँ होला, तर मलाई क्या बोलिराख्नुहुन्थ्यो, मेसेजहरू गरिराख्नुहुन्थ्यो। अनि त्यस पछाडि एक दुई दिन भएको थियो मेसेन्जरमा कुरा नभएको, अनि मैले कल गरेँ क्या, नाना कहाँ हराउनु भयो भनेर, नाना के गर्दै हुनुहुन्छ यताउता भनेर कल गरेको त भिडियो कलमा त एयरपोर्टमा छु अरे क्या। अनि त्यहाँदेखि थाहा पाइहाल्यो। अनि सक्दै सकिनँ नानी, सक्दै सकिनँ मैले त लु भनेँ, तर मम्मीलाई चाहिँ नभन्नु ल भनेर भन्नुभएको छ क्या। अनि बिहान कतिचोटि कल गर्नुभएको रहेछ, अनि कल ब्याक गरेँ, अनि आज आउँदै हुनुहुन्छ अरे घरमा, अनि मैले हुन्छ भन्दै भनेको छु। अनि नाना र भेना नै आउँदै हुनुहुन्छ भरे, तर मम्मीलाई केही पनि थाहा छैन, मलाई थाहा छ। मलाई पनि खासमा यत्तिकै नभनिकनै आउने भनेर सोच्नु भएको थियो अरे, तर मैले त अस्ति थाहा पाइहालेँ हो। सो मलाई चाहिँ थाहा छ नाना भेना आउँदै हुनुहुन्छ, नेपाल आइसक्नु पनि भयो भनेर। मम्मीलाई चाहिँ थाहा छैन। अनि मम्मीले के भन्नुभएको भन्नु न, अस्ति स्टोरीमा देख्नुभएछ कि नानाले स्टोरी पोस्ट गर्नुभएको रहेछ, अनि ओइ ग्रेसी नेपाल आयो कि क्या हो अरे कि। अनि त्यसपछि म चाहिँ कहाँ हौ होइन है भनेर स्टोरीमा हेर त अरे, त्यो पहिलाको हाल्नु भएको भेना मात्र आउँदै हुनुहुन्छ होला भनेर भनेको छु क्या। त्यही हो, नाना भेनालाई भेट्नु भेरी एक्साइटेड। एक वर्ष पनि भएको छैन होला हौ, कहिले हामी काठमाडौँ गएर विन्टर टाइममै यो फर्किनु भएको थियो। अनि अब चाहिँ म जान्छु तल, खाजाहरू खान्छु, अनि आजको भिडियो यताउता के के कसो हेर्दै गर्नुहोला। हस्, कपाल पनि चिसै छ, होस् यत्तिकै। इस्कुसको जरा यो जस्तो मिठो खाजा,
नानीलाई के भन्नु हो?
नानीलाई पनि लगिदिनु भने
खाजा नै नभनौँ तरुलहरूमा सबसे मनपर्ने भनेको यो इस्कुसको जरा।
पोको पोको खाइसक्नु आँट्यो।
खाएको
छ त दुइटा नि।
यहाँ त भरे दुई आएर
अनि लाउरेन ठुलो मम्मीले ल्याइदिनु भएको यी रोटी, अस्तिदेखि भन्नुहुँदै थियो रोटी खानु मन लागिरहेको छ, मन लागिरहेको छ भनेर। अनि यहाँ फिलिङ्गीको अचार कति बेला पोल्नु भयो ठुलो मम्मी?
अघि परेको
अघि कतिवटा पोल्नु भयो?
70-80वटा पोले हो।
गफ खानुहुन्छ कसम, तर रोटी उयोसँग खानुहुन्छ नि त, चियासँग हो, चिया नि पकाएर खानुपर्ने।
हिजोको गोखो हिजोको दुध पहिला अलिकति बसाउने अनि मात्रै
हँ म त अघि आन्टीलाई के उयो गर्नु भन्नु आँटेको थिएँ,
क्या
चटपटी खाऊँ आज पनि भन्नु आँटेको थिएँ।
त्योभन्दा स्पेसल स्पेसल जिरो त।
भोलि खानुपर्छ।
के लगाएको शोभाले त्यो अनुहारमा?
यस्तो नि कालो पोतो आएर ल्याएको पोलिरहेको छ नि।
के के नलाउनु नि हौ त्यो, आफै आएको त आफै जान्छ त।
जाँदैन अब यो खोइ बुढेसकाल लाग्दैछ।
त्यो कान्छीको उसले पनि भएन।
हेर्नुहोस् न हौ राम,
आज फेरि मिठो खालको खान्छु।
कस्तो मिठो यो अचारसँग,
यसको पनि छाल हुन्छ र उस्तै
हो त,
अलिक होइन, यो अलिक यो बोक्रा अलिक खस्रो खस्रो भएको अलिक मिठो हुन्छ।
हो र।
अलिक तनाउ नभएर कुनैकोमा जरै जरा हुन्छ।
ए केस्रा
अचारसँग खानु त
अलि छिपेको होला नि त, केस्रा भएको छ।
नाना दिने हो कि होइन?
सानो त मिठो भएन त हौ।
को जान्छ?
गुठीको बुढा हो। अनि गएर सामानमा त के पठाउनु भनेर 17वटा कि 18वटा रोटी पनि ठिक पारेको छु क्या ल गुठीको बुढालाई।
ए कहिले जानु?
भोलि पर्सि
ए एउटै ठाउँ हो।
अलिक वरपर रहेछ, बेसी हुन्छ मेरो। दाल पकाउँ।
यो जतिको खाना पाउँदा आनन्द केही पनि लाग्दैन जस्तो लाग्छ।
के खान पाउँदा?
यो कति खानु मन लाग्दैछ होला है भिडियो हेरेर, के गर्नु बिचरा, म खाइरहेको छु। हो नि साँच्चै त।
अमेरिकामा हाम्रो कान्छी मेरो कान्छी बहिनीको फोट्ट एकपट्टि खुल्छ, एकपट्टि चाहिँ
एकपट्टि ठुलो एकपट्टि सानो छ अरे।
अघि खाएको कस्तो मिठो छ, घिउ हाल्नुभयो
कसको जानु घिउ एक दुईवटा पात जिरा चाहिँ हालिदिएको थिएँ।
पनि मिठो।
अब माघे सङ्क्रान्ति पनि आएको, माघे सङ्क्रान्तिमा त माई मेला जाने होला नि।
पुस्ता फास्ट फुस है साँच्ची, एकैछिनमा गइजान्छ।
पोहोर त हामी कता पो गयौँ, ए माइलीपट्टि गयौँ नि।
हजुरहरूको माइमेला जाने त नि कति 3-4 वर्षै भयो होला प्लान गरेको।
म त 2 गते जान्छु,
फेरि माइमेला चाहिँ त्यहीँ है।
2 गते जान्छु।
पोहोर त हामी उता गयौँ नि त।
कता?
आफूहरू त भयो दाइ त, म त छेरपट्टि लागेर बाबाले
ए दमक गएको के त आन्टी हामी। ल गाइज, अहिले चाहिँ म ठ्याक्क बजार जान आँटेको थिएँ कि, किन भन्दाखेरि मलाई हिजोदेखि त्यो पाङ्राहरू क्या खानु मन लागिरहेछ भनिरहेको थिएँ नि होइन, त्यो लिन जान्छु, मासु सासु ल्याउँछु, के के ल्याउँछु, अब बजार जान्छु। तर त्योभन्दा अगाडि चाहिँ मम्मीले ठ्याक्कै बोलाउनु भयो, तल सिक्किमबाट भेट्न आउनु भएको छ अरे, आइज छिटो, तल भेट्न आइराख्नु भएको छ भनेर भन्नुभयो। उहाँहरूलाई भेट्छु, त्यस पछाडि जान्छु। भिडियो गर्दै जाऊँ कि नजाऊँ होला, किन भन्दाखेरि कतिजनालाई अप्ठ्यारो लाग्छ कि। हजुरहरूलाई भेट्नु आउनु अगाडि ऐना पनि हेरेको ल, अलिकति कपाल सुकेन हौ। बस भिडियो गर्दै जान्छु ल। भएको रहेछ गाडीमा। हेलो नमस्ते, hi hi, thank you so much. How cute. Hi hi baby, के हो हजुरको नाम? के हो हजुरको नाम? नाम भन्नुहोस्। हजुर, छिरिङ भुटिया। ओके भयो नि। नमस्ते नमस्ते, हाई गर्नुहोस् न। हेलो, अब यो अप्ठ्यारो लाग्यो। ल ल ल ल, म भिडियो गर्दिनँ, आउनुहोस् न बोलौँ। फोटोमा हेर्दा हेर्दा आज ठ्याक्क भेट भयो आन्टी।
देखि हेर्थ्यौँ हामी 22देखि दिल्लीमा हुँदाखेरि टक्कै बहिनीको हेर्थ्यौँ।
आम्मामामामा कहिले आमै नि, thank you uncle. हुन्छ हुन्छ, हस् हस्, लु आउनुहोस् बेबी, आउनुहोस्, आउनु आउनु आउनुहोस्, सानो मान्छे आउनुहोस्। फोटो खिच्दैछौँ है गाइस। सबैजनालाई धेरै धेरै thank you, सधैँ हेर्नु हुँदो रहेछ। हुन्छ, bye baby, bye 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 आमा। हुन्छ ल, अब सिलगढी बस्नुहुने रहेछ तर पुगिहाल्नुहुन्छ। हजुर, बाई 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 दाई, बाई बाई बाई। कति स्विट नानीहरू, आमाहरू। हजुर
हाम्रो फुल पनि कति हाँस उठ्दो भयो।
किन ए के भयो रे साँच्ची?
बिहान आउनु हुँदैथ्यो अरे भाइ, अनि लडेछ अरे बाटोमा, अनि स्कुटीको अगाडि पक्कै गइराखेको छ।
अँ ला खत्रे दाई
अनि अर्को भाइलाई पठाउँछु ल भनेर भोइस छोडिराखेका छन्।
बिचरा आउनु भएन भने भोलि हजुर नै जानु अटोमा उयो गरेर भोइस मेसेज गर्नु कि हजुरहरू पनि बिजी हुनुहुन्छ होला, के भन्छ मै आउँछु भनेर भन्नु क्या बिचरा।
अब त्यही भन्नु पर्यो। त्यही त नि, अहिले अब रात पऱ्यो।
उहाँहरू पनि कति चाहिँ बिजी हुन्छ होला सोच्नु त, हामी यत्रो यहाँ दोकान हुँदा त कति मान्छे आउनुहुन्छ, कति बिजी हुन्छ।
त्यही त ए खै उयो के भन्नु अब भन्नु म भोलि।
Thank you so much हजुरहरूलाई सिक्किमबाट भयो जसरी पनि आज भेटेर जान्छु, भेट्न आउँछु आउँछु भन्नुभएको थियो अरे। ठ्याक्क म पनि बजार निस्किन आँटेको थिएँ, तर त्योभन्दा अगाडि आउनुभयो, भेट पनि भयो। मलाई यसरी चाहिँ खुसी लाग्छ क्या जब, अनि मम्मीलाई नि कस्तो विश्वास लाग्छ अरे, अब हुन्छ नि टाढा टाढाबाट आउनुहुन्छ अनि फेरि म घरमा हुँदिनँ, त्यति बेला नभेट्नु हुँदाखेरि चाहिँ कस्तो विश्वास लाग्छ नि त, नराम्रो लाग्छ नि त नि। अनि सधैँ हेर्नुहुन्छ अरे उहाँ अङ्कलले भन्नुभएको सुन्नुभयो नि, पहिल्यैदेखि हेर्नुहुन्छ अरे सबैजना यसरी फ्यामिलीहरू बसेर। तर कहिले कहिले चाहिँ मेरो भिडियोमा आउँछ नि यसरी भन्नु हुँदाखेरि चाहिँ क्या, कहिले कहिले ग्रुप हुन्छ, कहिले के बोलिन्छ के बोलिन्छ, त्यो चाहिँ हल्का सबैजना फ्यामिलीहरूले चाहिँ बुझिदिनुहोस् ल, के के बोलिन्छ बोलिन्छ, कहिले साथीहरूसँग कहिले के गरिरहेको हुन्छ के गरिरहेको हुन्छ, तर बुझ्नुहुन्छ। तर खुसी लाग्छ सबैजनालाई। Thank you so much मेरो भिडियोकै तर्फबाट हजुरहरू सबैजनालाई thank you so much. अनि अब चाहिँ जानु आँटेको बजार, लैजाऊ घुमाउन मलाई सुरुङ्गा बजार।
ट्याउसी चढाउँदै, ट्याउसी होइन सफारी चढाउँदै लगाइदिउला चोखो पियार। मम्मी अहिले एकछिन पछाडि मात्रै खाना पकाउँ, म उयोहरू लिएर आउँछु। मेरो साथीहरू पनि आज आउँदैछ दुईजना।
कोहरू?
ऊ के अरे काठमाडौँबाट आएको छ कि, अनि एक्कासी अहिले कल गर्यो नि त, अनि अहिले पो उयो गरेर फोन गरेर क्या, अनि आउँदैछौँ ल भनेर भन्यो। अनि ल ल ल आइज आइज भनेर भनेको छु। उनीहरू पनि बिजी छ अरे कि, अनि त्यही भएर आएको बेला होइन, भोलिदेखि म पनि भ्याउँदिनँ नि त, अनि त्यही भएर यहीँ आउँछ आइज भनेर भनेको छु क्या मैले घरमा नै।
होइन, भेट्नु चाहिँ कहाँ भेट्ने? कोहरू?
ल कोहरू पो अरे, मेरो साथीहरू भनेर सकिएन, मेरो साथीहरू सबै हजुरलाई थाहा छ त।
अब साथीहरू भने को को अब भरे आएर पछि मात्रै थाहा हुन्छ।
अन्त म एकैछिनमा गाइज अब अटो बोलाएको छु, त्यस पछाडि सर चलिहाल्ने, तर त्योभन्दा अगाडि भिडियो अपलोड गरेर जान्छु ल। ल हिजो यहाँ किनेको गिफ्ट के के बनाएछ खै देखाउनु त। बिहानै निन्द्रामै देखाउन आएको जस्तो लाग्छ यो एन्ड this दुइटै राम्रो छ। चुज गर्नु भन्नुभएको कुन राम्रो छ भनेर। यो पनि राम्रो छ, यो पनि राम्रो छ। वा यहाँ बोटिङ गरिरहेको रहेछ, ऊ यहाँ घर रहेछ, यहाँ घर रहेछ, यहाँ रुख रहेछ, यहाँ चिम्नी पनि रहेछ।
न यो त चिम्नी होइन,
यो यस्तो त चिम्नी त हो त नि, यो धुवा जाने।
नरिवल हो।
ए नरिवलको बोट हो। खै एकछिन न, चरा चाहिँ जहिले पनि यस्तै बनाइन्छ क्या सानैदेखि, टक टक चराहरू उडिरहेको रहेछ यहाँ, छडा नडा, अनि यहाँ घाँसहरू रहेछ। अनि खै यतापट्टि
पर हेर्दा जिराफ जस्तो देखिन्छ त।
खै यहाँ चाहिँ यो चाहिँ डगहरू रहेछ होइन, यो हाँस हो के हो, के हो यो?
होइन, फेरि यही नाउमा बस्यो।
ए नाउमा बसेको अनि उयो जस्तो देख्दैछ त। ऊ पर एउटा केटाले हेरिरहेको रहेछ ऊ यहाँ रुखबाट होइन मुनि, अनि रुख, अनि यो ए चाहिँ नरिवलको बोट, माथि चाहिँ कालो बादल,
न मेरो पोपट भयो हौ।
अलिकति पोपट भएछ यो चाहिँ। यताको
हेर्नु न, पिसारी पो बनाएर राम्रो हुँदैन भनेर
चाहिँ किन अनि अगाडिबाट बनाउनु नि, यतैबाट, अब यताबाट बनाउन थाल्दा भइहाल्यो त नि।
यताबाट चाहिँ यो चाहिँ साथीले बनाइदिएको है।
यो चाहिँ म्याकडोनल्ड्स यहीँबाट बनाउनु नि, यहीँबाट बनाउनु अब।
अब फेरि बनाउँछु यहाँ।
ल गाइस गएको गएको देख्नुभयो नि होइन, मैले मम्मीलाई मेरो साथीहरू आउँदैछ भनेर मैले ढाँटेको छु। म मम्मीलाई बाबालाई पनि ढाँट्छु नि, तर यस्तो यस्तो कुराहरूमा होइन, किन भन्दाखेरि नानाहरू आउनु हुँदैछ भन्यो भने त त्यत्रो सरप्राइज दिन आइराख्नु भएको छ, त्यो त सबै फ्लप हुन्छ। त्यही भएर चाहिँ मैले भनेको छुइनँ कि नाना भेना आउनु हुँदैछ भनेर। अनि पक्कै म बजार गएर आए पछाडि मात्रै खाना पनि पकाउनु है भनेर मैले भनेको छु। I'm so excited. कतिजनाले सोध्नु हुँदै थियो अस्ति ग्रेसी नाना कहाँ हराउनु भयो भनेर। के गर्नु साथीहरू, यतै भएको भए त भेट हुन्थ्यो नि। अब एक वर्षमा भेट हुँदैछ, एक वर्ष पनि कति छिटो गएको, हिजो अस्ति एयरपोर्टमा आएको जस्तो लाग्छ नानाहरूलाई सेवा पढ्नको लागि। अहिले ऊ हेर्नु न आउँदै हुनुहुन्छ, दमक जानुभएको छ कि बिहान उहाँहरू। अब आउनु भएपछि कता कता आफन्तहरूलाई टाइम दिनुपर्छ नि त होइन, अनि दमक जानुभएको बिहानैतिर नै। अनि अघि पनि कल गरेँ कि दमकमै छु अप्सरा भनेर भन्नुहुँदै थियो। मेरो नानाले चाहिँ मलाई अप्सरा भनेर भन्नुहुन्छ क्या। अनि हुन्छ नाना मजाले टाइम स्पेन्ड गरेर आउनु न, फेरि यहाँ बस्दै त आउने हो, मजाले ढुक्क टाइम लिएर आउनु भन्दै भनेको छु।
पर पहिले कुखुराको पाङ्रा हेरौँ।
ल पाङ्रा चाहिँ मलाई खै अस्तिदेखि यो टिकटकमा देखेको थिएँ कि त्यहाँदेखि खानु मन लागेको क्या। हिजो पनि ढिलो भएर फर्किहालेँ, हिजोको भ्लगमा हेर्नु भयो होला। त्यो चाहिँ मलाई पर्सनली एकदम खानु मन लागेर हो क्या गाइस, बुझ्नुभयो। फेभरेट पाङ्रा रेसिपी पनि हेर्दै थिएँ, अनि मै पकाउँछु भन्दै भनेको मम्मीलाई, म बनाइहाल्छु नि भन्नु त हुँदै थियो। हिजो पनि एडिट गर्नुपर्ने थियो नि त नि भ्लग, त्यही भएर नलिकन गएको। आज त म जसरी नै लान्छु, त्यही भएर म गाली खान्छु क्या गाइज। हेर्नु न रुमको स्लिपर यसरी लगाएर हिँड्छु नि त मम्मीले, अनि भित्र सबै भनिराख्नु भएको हुन्छ, क्विक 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 क्विक। यहाँ सोधिहालौँ त पाङ्रा छ कि छैन। भगवान् यहाँ हुनु नि यार, बरु म जसरी भए पनि लाने। भाइ पाङ्रा छ?
यहाँ बहिनी
पाङ्रा त छ होला, तर अब कति के पुग्छ पुग्दैन मलाई। दाइ पाङ्रा छ 1.5 केजी पुग्छ भने लगौँ।
अरू 400 छोड न। पाङ्ग्रै मात्र गर न भएन रहेछ नि।
साह्रै साह्रै। हजुर पाङ्रा छ?
पाङ्रा धेर चाहिँ छैन, अलिअलि होला मिलाएर मासु। गरिदिन त्यो कति छ?
कति जति होला? हजुर लाग्छु नि हौ, मलाई खानु मन लाग्यो क्या पाङ्रा।
तपाईँलाई पाङ्रा मात्र चाहिएको?
हजुर कति?
धेर त छैन। कति छ? आधी किलो जति होला। दिइराख्नु अब उतातिर गएर फेरि खोज्नु।
ल हो। हेलो दाइ, सन्चै हुनुहुन्छ?
हेलो जान्छु।
गाइस आधी किलो अघिको दोकानबाट ल्यायो होइन, अर्को दोकानमा पनि आएको छौँ। पाङ्रा आधी किलो भयो नि पुग्दैन, पुग्दैन रहेछ नि त, खोजौँ न फेरि।
जाउँ उहाँ उता राजुकोमा छ।
आधी किलो त यति त भइहाल्छ हो।
अगाडि नै भन्नु पर्थ्यो त।
तिमीलाई अनि के भन्नु?
एउटा कुखुरा कत्रो हुन्छ र यत्रो हुन्छ, धन्न आधी केजी चाहिँ रहेछ। सोच्नुहोस् न सिजिङ बहिनीलाई कस्तो पाङ्रा खानु मन लागेको रहेछ भनेर। मेरो त एकदम फेभरेट हो क्या। ला थुक पनि यहाँनिर पो हाल्नु अरे। अब पर्यो पाङ्रा पाइनो यो सुँगुरको मासुमा पल्किने
मुनितिरै ढल्किने
होइन है, लाइनीतिर ढल्किने पो त। लगाइदिनुहोस् न मासु एक किलो। हामी चाहिँ प्रायः सुरुङ्गामा आउँदाखेरि चाहिँ यहीँबाट लिएर जान्छौँ है। के पो दाइको पसलको नाम त?
लुङ्गा फ्रेस हाउस
लुङ्गा हो, लुङ्गा, लुङ्गा फ्रेस हाउसबाट झापा रोडमा च्याट्ट लाएर, च्याट्ट लाएर।
च्याट्ट लाएर।
बोसो धेरै होइन ल। आदान भयो लुङ्गा हाम्रो यहाँ भइसक्यो। गाइज अस्तिको पालि खाएको थियो नि त्यो त आम्बो बहिनीहरूले लिएको थियो, बोसै बोसो त्यो मासु त राम्रो थियो तर सानो बोसो थिएन हौ। त्यो चाहिँ हामीले उयोबाट लिएको थियौँ, सिमसार चोकबाटै। ज्ञान दाइले त अलिकतिले पुगिहाल्छ नि हौ पाङ्रा अरे। ऐ त्यो त सिसी गर्दा गर्दै सकिहाल्छ नि हौ। अनि अब लास्ट एक ठाउँ जान्छौँ खोज्नुको लागि, त्यस पछाडि पाएन भने अब पाएन, के गर्नु र है। यो चाहिँ अब लास्ट दोकान ल, पाएन भने पाएन, अलिकति छैन भन्नुभयो कि क्या। छ पाङ्रा, के माया लाग्दो सोधेको नि, पाङ्रा छ, सक्यो सक्यो अरे।
सकियो।
जाम होस् अब छवटा मासु पसल गयौँ पाङ्राको लागि। गाइज म उल्टै सरप्राइज भयो हौ, छ्या छ्या छ्या, झन् हतार हतार गरेर। अझ मैले नानालाई मेसेज पनि गरेको थिएँ, भगवान् मेसेज
उता फेरि जानुभयो
काठमाडौँबाट
खै कहाँ जानु? किन कल नगर्नु म अगाडि नै?
गरेको त नि मम्मी।
म त कस्तो हुन्छ नि रियाक्सन खिच्नु पर्यो भनेर मैले मेसेज पनि भर्खर के गरेको छु थाहा छ नाना, आउनुभन्दा अगाडि मेसेज कल गर्नु ल म मम्मीलाई लुकाउँछु भन्दै भनेको थिएँ।
अनि म त्यहाँ उभिएको अहिलेदेखि होइन होइन, अनि भेना र म चाहिँ ग्याङराङ, अनि ठिकै छ र पनि केही छैन। मम्मी बिचरा बाहिर आउनु भएको थियो, मम्मी त गर्दै छक्क पर्नु भएर बिचरा मम्मी।
अनि काठमाडौँबाट दुईजना साथीहरू आउँछ भन्यो।
अनि तिमीहरू खालि मलाई नभनिकन आउँछौ त, सरप्राइज दिन्छौ त भन्दै हुनुहुन्थ्यो।
ए अँ सरप्राइज हुनुभयो।
अनि अस्ति तैँले स्टोरीमा चाहिँ नाना आएको छ क्या भन्दा पनि होइन के को पहिलाको भनिस् होइन। अनि
अँ मलाई त थाहा थियो नि त।
भरे साँच्चीकै आएको रहेछ नि मम्मी।
रोजलिङ र मिरेलाई थाहा थियो अरे, म त कन्फर्म होइन नि जस्तो लाग्थ्यो।
अँ थाहा थियो, सानीहरूलाई पनि थाहा थियो।
उयो मम्मी बिरामी छ भन्नुभयो नि त अस्ति, अनि त्यो भएर होइन जस्तै लागेको थियो।
अनि आज चाहिँ कस्तो थियो रियाक्सन, कस्तो हेर्नै पाइनँ हौ छ्या।
अनि बसेको बसेकै भए गएँ उ यहाँ अहिले भर्खर उठेर यहाँ थालेको।
हो के गर्नु, पुरा अलमल्ल पर्नुभयो।
अँ मम्मी बिचरा
के भन्छ ऊ चाहिँ गाडीमा झर्छ अनि ल को रहेछ मान्छे अप्सरा रोजलिङलाई पुग्दै अहिले उ यहाँ खोलेको ग्रेसी नाना आउनु भयो भन्छ, यसो हेर्छु ल छक्क।
चस्मा चाहिँ खै कस्तो म उल्टै सरप्राइज भयो हौ नाना, म झन् मेसेज पनि गरेको छु।
होइन, केही छैन, केही छैन, it's okay, केही छैन।
र पनि त खै बिहान कहाँ जानुभयो?
हेर्नु रे सुन
वासरुम जानुभएको छ? मैनी गाइस फाइनली नाना is back. म चाहिँ के अरे बजार गएको थिएँ क्या, के के सामानहरू लिनको लागि। ज्ञान दाइ भोलि मिलाउँछु ल।
किन लिनु पर्यो त हौ? अनि मैले नै बोकेर आएछु टन्नै, किन लिनु पर्यो?
हजुर के काम लागि त्यस्तो?
ए हामी त आउँदाखेरि सबै कुरा रेडी भएर आइन्छ नि, कहाँ त्यत्तिकै होइन मम्मी?
होइन हौ त्यस्तो होइन आमा, त्यस्तो त होइन होला हौ नाना। सबै यता उता अनि ठिक
हजुर, उसको पनि शब्द
अघि सुँगुरको यो पानी।
उहाँ पनि खुसी हुनुहुन्छ आजको दिनमा।
खुसी। अब जुत्ता नि पाइसकेछ हौ राम, यहाँ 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 राम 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 हो, त्यही भएर पो रहेछ अप्सरा नाना।
तल हेर्नु न, उहाँले भन्नु भएको छैन,
के अप्सरा कसले ल्याइदिनु भयो जुत्ता? कसले ल्याइदिनु भयो? के हो उहाँको नाम? राम राम पाइसकेर हेर नाना हौ। अनि म त मिस भएँ त अनि हौ, कस्तो होला।
केही छैन।
कल गर्नु भएको थियो
अनि मैले तिमीलाई अघि दमकमा हुँदा कल गरेको थिइनँ त,
दमकमा त? अन्त मैले भर्खरै यहाँ हेर्नु हजुरलाई मेसेज के पठाएको छु, त्यो के भन्छ उयो भएर क्या कल गर्नु होस् केही हुँदैन, के भर्खर त गरेको थिएँ होइन, भेटघाट हुनु त मेन हो, तर मलाई चाहिँ मम्मीको रियाक्सन हेर्नु मन थियो क्या।
मैले साइलेन्ट नभएर होला नसुनेको, त्यसो भए होइन, केही छैन, केही छैन।
खाऊँ पनि भन्छ फेरि।
सिज मैले भने नि मम्मी त ऊ के भन्छ सानी आइपुगेको थियो बाहिर, ग्रेसी नाना भन्यो होइन, अनि म गरेको ऊ अघि गरेँ त हाल्यो। अनि
होला मलाई त सबै थाहा थियो नि। लु
काठमाडौँबाट दुईजना मेरो साथीहरू आउँछ।
दिदीबहिनीको यस्तो क्या मान्छेले देख्दा हामी चाहिँ बोल्दैन होला भन्ने हुन्छ कि, तर यति धेरै
ए हामी त जहिले अलवेज। मैले अघि भनेको थिएँ अस्ति के त हजुर एक दुई दिन हराउनु भयो नि, हजुर एक दुई दिन हराउनु भयो नि, अनि मैले ठ्याक्क कल गरेको थिएँ नि कहाँ हराउनु भयो भनेर, एयरपोर्टमा अरे क्या।
बिहाइन्ड the camera धेरै हुन्छ नि त।
अब कहाँ भन्थ्यो जर्मनी कहाँ भयो, अनि नाना आइसक्नु भयो
जर्मनीमा थिएँ म त्यतिखेर।
काठमाडौँबाट दुईजना साथीहरू आउँछ नि, मम्मी भन्छ अनि एकछिन बस्ने कि जाने भन्छ, यतै बस्छ नि भन्छ फेरि।
मेरो साथीहरू। यो लाउनु न नाना
अनि
नभनेको क्या। ज्ञान दाई होइन, म भोलि दिन्छु भन्छु। ज्ञान दाई हेलो मेना, यहाँ नमस्ते मेरो भ्लगमा। क्यामेरा देखिसक्दा भाग्नुहुन्छ अरे। आमा कस्तो लाग्दैछ हौ मेना, अनि फेरि सालीसँग भेट भएर बिचरा लजाउनु भएको हौ।
खुसी
ल लजाउनु थाल्नुभएछ त नि, पहिला त जानुहुने बेलामा त अलिक लजाउनु छोड्नु भएको थियो, अब फेरि लजाउनु हुँदैन है फेरि।
नयाँ हुँदैछ नि त फेरि आजदेखि, अब एकछिनदेखि त पुरानो भइहाल्छ।
आयो रिता दिदी र हाम्रो माइली भाउजूलाई पनि हाम्रो मान्छेहरू भेट्न बोलाएको छौँ, उहाँहरूलाई थाहा छैन, अनि त्यही भएर हो। त्यही त को आउनु भएको छ हेर्न आउनु न। कहाँ हराउनु भएको थियो हौ हजुर त?
आज म दिनभरि खेतमा।
खेतमा? ए हेर्नु न, यताभित्र हुनुहुन्छ।
सन्चै हुनुहुन्छ? हिजो मात्रै लागेको ज्वाइँ
नदिकन आउनुभएको नि।
नभनेको नि।
हुनुहुन्छ रिता दिदी। अनि रिता दिदी
अब कस्तो खाली नदिकन आउनुभएको नि? अस्तिसम्म टिकटकमा भिडियो हेरेको होइन?
हिजोसम्म, हिजो कि कहिलेसम्म हेरिरहनु भएको थियो नि?
ला को आउनु भएको छ कि को आउनु भएको?
मम्मीले त्यही त माइली भाउजूलाई पनि बोलाएको थियौँ कि यहाँ मान्छे भेट्न आउनु भएको छ भनेर, अनि उहाँहरूले नि को हो भनेर भन्दै हुन्थ्यो, आउनु न आउनु भन्दै भनेको थियो।
बस्नुहुन्छ होला नि त नि।
होइन
आउनु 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 न, आउनु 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 आउनु।
Welcome.
माइली भाउजू के छ हालखबर?
एकदम ठिक छ नि।
नयाँ नयाँ गएर फ्रेस भएर आउनु भएछ।
को सोच्नु भएको थियो?
कोही न कोही न अरू मान्छे आउनु भयो, म त हाउडीका गाडी हेर्दै आएको पो त।
माइली भाउजू आयो।
बिचरा राम्रो बेला चाहिँ कुहुरा बसेको
अगाडि चाहिँ के जस्तो लाग्यो तपाईँलाई?
केही होइन, अब त्यतिकै बोलाउनु गफसफ पो हुन्छ होला भन्छ नि।
सबै हो, आउनु नि, अघि भर्खर आएको।
गफ सफै हुन्छ लु। मम्मीलाई पनि थाहा थिएन हौ, हामीलाई मात्रै थाहा थियो।
भयो भन्दै आएको नि।
ढाँट्नु भयो भन्दै आउनुभयो, तर हामीले ढाँटेको होइन।
अनि केही नआइदियो।
गाइज हेर्नु न, मैले पकाउँदैछु तर नानाले पो उयो गर्नुहुँदैछ आफ्नो।
अनि म बल्ल बल्ल माइत आएको, अनि पकाउनु परेन
बल्ल बल्ल माइत
जेठी छोरी होइन?
गाइस,
जेठी छोरी माइली छोरी रुँदैछ प्याज काटेर।
पकाउनु परेन।
यो रुवाउने त जहिले मलाई प्याजले हो क्या, प्याजले जहिले रुवाउँछ मलाई, तर एकपट्टिबाट मात्र आँसु झऱ्यो।
अरू कसैलाई रुवाउनु सक्दैन प्याजले चाहिँ होइन।
हो अब त मलाई कसैले रुवाउनै सक्दैन नि, कसम भनेको प्याजले मात्रै हो, साँच्ची पो त।
हो, अब त रुवाए पनि रुने होइन नि त।
अब त कहाँ रुन्छु त आम्मामा नाना।
नछाइ त कसले चाहिँ रुवायो अहिलेसम्म थाहा छैन हामीलाई रुवाएको कसैले भन्नु।
छैन छैन छैन, कहिले कहिले तर मान्छे हो मन दुख्छ रुइन्छ, तर अब त्यो हुन्छ नि यस्तो यस्तो कुराहरूले मात्र के। हेर्नु न यो प्याजले एउटा आँसुबाट दुख्छ।
विकेन्ड उहाँलाई कहिले आउनुभएको र?
अस्ति नै अन्तुहरू पनि गएर आइसक्नुभयो, श्री अन्तुहरू पनि।
अस्ति मङ्गलबार तपाईँले देख्नु भएको थिएन नि भाउजू?
अल्ल मल्ल रुनु भएन आज चाहिँ,
अब कस्तो उयो गरेँ न, भक्कानी
भक्कानी भयो।
एउटा भिडियो बनाएको थियो टिकटकमा,
नि अब लु हो कि होइन, लु सपना जस्तो, अहिले पनि सपना जस्तै हो
मलाई थाहा थियो त्यस्तै हुन्छ भनेर।
पन्यामको त थियो हो, भिडियो उयो माइटे बेला आउनुभएको थियो।
कि जस्तो भइरहेको।
अनि मैले उयो गरेँ, ड्याङ ड्याङ पाना दिएँ। म त अस्तिको ब्यागमा आएर गरेको।
ड्याङ ड्याङ पाना दिनुभयो अरे, बुझ्नुभयो?
मुटु फ्याल्नु भएको है त्यो भनेको चाहिँ, मुटु फ्यालेको नि।
मुटु
हाम्रो भाषा बुझ्नेले मात्रै बुझ्छ
अनि त्यो त उहिलेको
बुझिसक्यो बुझिसक्यो,
लौ, म त आज त सपनै पो त।
म त अनि त्यही 11 बजी राति आएर आउँदा त उठेर जाँदै भनेको।
सबैजना सरप्राइज हुनुभयो क्या। म त तर थाहा थियो
गाइस। तर माइत घरमा आउँदा चाहिँ यतिको सुँगुरको मासु चाहिँ पाक्नु पर्यो 3 पिसवाला, 3 पिसवाला, 3 पिसवाला।
पाक्नु पर्यो पाक्नु पर्यो 3 पिसवाला। तर आज त्यो रक्सी रक्सी थियो कि त्यही भएर हल्का कालो भइरहेको छ।
ए यस्तो रक्ती सक्ती सबै भुटुवा हानेर चाहिँ गाइस जिन्दगी गोरेटोमा जतिसुकै जोसुकै जेसुकै भइरहेको इधर के उधर खानु चाहिँ छोड्नु भएन गाइस।
अब प्याज हालिदिउँ होला नाना। है म अप्सरा म जिम जाँदैछु त, जान्छु डाइट।
यो जिम भन्ने कुरा चाहिँ गाइस यो जुनीमा मबाट नहुने रहेछ, किनभने एक बारको जुनीमा मन पराउनेले पराइहाल्यो, सबै कुरो भइहाल्यो। अब चाहिएन मलाई, म यत्तिकै रमाइलो हो।
त्यसै भनेर चित्त बुझाउनु पर्यो।
अब अरूलाई बाल छैन होइन, बाल नदिने अरूलाई।
बाल छैन हो
ज्यान भनेको यस्तै हुँदै हुन्छ होइन, मान्छेको मन चाहिँ सफा हुनु पर्यो है गाइस।
हो त्यो चाहिँ हो। ठुला नाना हुनुभए पछाडि त ल ल बहिनीले पकाउनु नि परेन सुँगुरको मासु।
गाइस सुँगुरको मासु र रायोको सागको कम्बिनेसन चाहिँ को कोले खानुहुन्छ भन्नु है?
माइत घरमा आएर होइन नाना, सबैले होला नि हौ सुँगुरको मासु र अनि उयो त आराम।
बेस्ट हो नि त, बेस्ट ल।
ल बेस्ट
यहाँ चिप्स खानु हुँदै, अर्को पिरो खानु मन छ भने यहाँ चिप्स छ त, नाना ल्याइदिनु भएको होस्, भोलि खानु ल। गाइस अब चाहिँ सबै खानपिन सकाइसक्नु भयो, बाँकी पनि सक्यो होइन। तर आज मलाई यहाँ सबले यहाँ मैले ढिलो गरेँ भनेर आनन्दले म चाहिँ होइन, कति बजे, 8 बज्न आँट्यो।
अटिन है। बज्यो बज्यो।
बज्यो 8।
भनेको भए पो अलिक छिटो गर्नु थियो त मम्मीले पनि नभनिकन बिचरा हामीले।
केही हुँदैन हौ, हामी उपर केन्द्रहरूमा 12 बजी त भात खान्छौँ नि केन्द्र त नि, के भयो त भर्खर 8 त बजेछ। तर बिचरा नाना भेनाहरू थाकेर आउनु भएको छ, के भन्छ त्यही भएर हौ।
के भयो?
म भेनालाई बोलाएर आउँछु ल नाना। लु है खाना खाम सबैजना। अब म पनि बस्छु मम्मी नाना भेनाहरूसँगै।
बस बस
हुन्छ बाबा, यहाँ अचार पनि छ, हालिदिउँ? यहीँबाट झिकेर खानुहुन्छ। यहाँ भेना उयो पनि छ। मम्मी म पनि खाइहाल्छु
मम्मी यो टोक्ने खोर्सानी दिनु न।
पिरो। भेना मैले पकाएको सुँगुरको मासु लु भन्नु है, पास कि फेल ल।
हड्डी सिरियस हुन्छ होला गाइस म त एन्सर सुनेर।
पास। ल भ्लग हेर्नु है पछि भेना हस्। सानी बाबा नाना भेना हामी चाहिँ खाँदैछौँ है फर्स्ट लटमा। अब के भन्नुभएको?
खाइ ल साथीहरू,
खाए ल भन्दै एकदमै भोक लागेको थियो सानी।
एकदमै मिठो छ है त।
नाना हजुरको युएसको साथीहरूले के भन्नुहुन्छ अरे?
अप्सरालाई गएर भन्नु मम्मीले किन दोकान के अरे नगर्नु हुने रे, अब घुम्नु आएपछि त मम्मीको हातको चटपटे खानु मन गर्छ हुन्छ नि त।
हजुर हजुर
अनि मान्छे अब साथीभाइहरूले चाखेर कहाँ कहाँ टाढो टाढोबाट आउनु भएर मिठो रहेछ, अब हेर्दै खाउँ खाउँ लागेपछि त अब त्यसै पनि झापाली चटपटे होइन।
हजुर।
अनि भनिदिनु ल जसरी भए पनि हामी घुम्नु आउँदा चाहिँ चटपटे खाने भनेर भनिरहनु भएको थियो।
त्यति बेला उहाँहरू आउनु हुँदासम्म चट्टसँगले बनिने स्टार्ट भएको हुन्छ अरे भन्नु ल, होइन भ्लगमै हेर्नुहुन्छ होला सायद।
हस् हुन्छ, हेरिहाल्नुहुन्छ त मनपर्नेलाई। स्पेसली यो भिडियो चाहिँ दिलान नानालाई, दिलान
दिन्छु ल।
दिलान नानालाई।
हाङकिङ राई नानालाई।
ए म पनि हाङ्किम, म त उहाँ पनि हाङ्किम।
हाङकिङ राई हो उहाँ चाहिँ।
लु है लु एउटै हाङ्किम परेछु
अबे मम्मी भयो कत्रो सोद्धा सोध्दै कत्रो
खानु। यो चाहिँ आज लजाएर बसिरहेको रहेछ, भात खाएको भन्दै बसिरहेको थियो अरे।
अरू बेला मिडिया कति बोल्छ होइन, आज चाहिँ भेनाको अगाडि बसेर भात खानु पर्दा होला बिचरा सास फेर्नु गाह्रो भइरहेछ।
त्यही त, किन त्यस्तो, किन किन त्यस्तो, ला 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 लजाएको भात आज भात खाएको छुइनँ भन्नु पनि लजाएर हौ, भर्खर आएको हेर्नु न गाइस।
मिडिया आयो भेनाले फेरि
किन ढाँट्नु?
न जहिले के सब्जी छ भन्दै
सब्जी नसोधी त भात खाँदैन पो त फेरि यिनीहरू त। यता मान्छे फेरि छुट्टै। तिमीहरूको बानी मलाई पनि सरेको छ, बिहान मम्मी सब्जी के भन्छु म पनि तिमीहरूले गर्दा।
नाना पनि हामी जस्तै। कङ्ग्रेचुलेसन।
नो thank you.
मेरो फेभरेट।
के चाहिँ साग। यहाँ नानाको कसैले खानुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ हाम्रो घरमा। यहाँ हेर्नु है,
बाटो हो त मलाई पो
हेर्नु न, हेर्नु हेर्नु न,
फेरि नखोलिन्जेलसम्म अन्त मलाई पो यता म पनि यता नि
यता मात्रै माइलालाई मिस गर्यो। र अनि के अरे राख्नु अरे अब।
अब अस्ति नै दसैँमा हाम्रो राख्नुभएको बिचरा ग्रेसी बहिनीले ल्याउनु भएको यो तिहारमा राख्नु नि मान्छेले।
राख्नु भोलिदेखि टुप्लुक टुप्लुक मामा छैन। मौसमले चेन्ज गरेर भन्दै आएको छ, राख्नु दिन्छ।
ए हो हो हजुर,
अहिलेसम्म मैले मामा छैन चाहिँ भनेको छुइनँ है छ्या।
कत्रो बिल्ला हो। अनि बाबाले त कत्रो बिल्ला गर्नुभएको हो।
अँ फेरि मैले मात्रै ज्वाइँ देख्नुभयो मैले
लु दुईजनामा को चाहिँ हो लु भन्नु न त।
यता थियो जहिले मान्छेले आउन मान्छे चलाएकै छैन मामाले सँगै खानु बस्छ भन्नुहुन्छ, आउँदा आधी हुँदैन।
ग्यास उठ्छ।
ए यहाँ छ त शीतल।
उहाँ त ग्यास पो उडो अरे त्यो त।
सुँगुरको मासु गरेर दिउँ कि अचार?
अचार बनाउन के मासु अहिले खराको हो त।
पक्नु पक्नु मासु नै खानु। अहिलेसम्म चाहिँ हामी गफ गऱ्यौँ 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 खाना खाइसकेर होइन। अनि भेना त सुत्नु भन्ने भने कि अनि आउनु भएकोदेखि रेस्टै छैन क्या, त्यही भएर चाहिँ नाना भेनालाई चाहिँ छिटो लु सुत्दै गर्नु भनेर चाहिँ भनेको हो। हजुर सुत्नु नाना ल माथि हजुरहरू सुत्नु न, म त उयो गर्छु यहाँ सघाउँछु अनि आउँछु।
एकछिन हिँड नि त माथि अनि सघाउनु एकैछिन।
सुत्नु भेनालाई डिस्टर्ब हुन्छ हौ।
त्यही हो, आज पनि मेरो भोलि मेरो सधैँभरि यस्तै हो, डिस्टर्बै डिस्टर्ब। के को हौ होला, दिदीबहिनी बल्ल बल्ल भेट भएको, भेनाले डिस्टर्ब गर्नुहुन्छ भनेर हुन्छ।
भेनालाई कट, भेनालाई कट। म यहाँ माथि नानालाई सुत्नु भनेर आएको होइन, तर अलवेज हुन्छ नि अब नानाले कति कुराहरू ल्याउनुहुन्छ क्या। अनि आज पनि के भन्नुहुँदै थियो, भिडियो नगर, it's not necessary to show के ल्याइदिए कसो गरिदिए भनेर पर्दैन भन्छ, तर मेरो लागि मेरो तर्फबाट पर्छ, because म सबै कुरा हजुरहरूसँग सेयर गरिराखेको हुन्छु।
पर्दैन गर्नु।
के के मैले सानसानो कुराहरू किन्दादेखि लिएर देखाइरहेको हुन्छु, मलाई कसैले केही गिफ्ट गर्नुभयो भने त्यो सबै हजुरहरूसँग सेयर गरिरहेको हुन्छु नि होइन। अनि त्यही भएर चाहिँ म गर्छु, होस् केही पनि हुँदैन भनेर चाहिँ मैले भिडियो गरेको। अनि नानाले आँखा चिम गर भनेर भन्नुभएको छ। यो चाहिँ देखाइहाल्छु नि नाना, यिनीहरू चाहिँ यो चाहिँ मेरो 360 त्यो भन्नु नआएको क्या, ट्राइपोड स्ट्यान्ड।
यो चाहिँ 360 ट्राइपड हो। यो चाहिँ हजुरको फेस मजाले जतै गए पनि त्यतै फर्किन्छ होइन।
यस
अनि इजी टु मुभ एनिवेयर, एकदमै राम्रो छ। यो चाहिँ मलाई फेस ट्र्याकिङ हो भनौँ न, फेस ट्र्याकिङ हो।
यस
अनि मेरो बहिनीले चाहिँ अब भिडियोहरू बनाउनु त मेरो बहिनीले भिडियोहरू बनाइरहन्छ अब धेरै होइन। अनि त्यसकै लागि भनेर चाहिँ मैले यो अलरेडी अस्ति नै मगाएको हो।
मलाई थाहा थियो चाहिँ किन भन्नु न, हजुरले उयो गर्नु भन्नुभएको थियो नि त, के भन्छ त्यति बेला म ल्याइदिन्छु तिमीलाई भनेर भन्नुभएको थियो नि त, मेरो भिडियोमा देख्नु भएर कि। अनि मैले अस्ति करण भाइले पठाइदिएको वाला स्ट्यान्ड छ मेरो यो, अनि 360 वाला, यो 360 पनि छ, अनि यो उयो पनि।
यो पनि छ अनि यो पनि छ गाइस, दुइटै छ।
Thank you नाना। अनि यहाँ चाहिँ छ मेरो सेफोराको टिन्टेड के पो थियो, अर्को भनेको चाहिँ ब्लस, लिक्विड ब्लस छ।
सनस्क्रिन जस्तै रेयर ब्युटीको।
रेयर ब्युटीकै छ पहिला पनि हजुरले ल्याइदिनु भएको। रेयर ब्युटीको त फाउन्डेसन थियो लास्ट इयरदेखि, ठ्याक्कै उयो पनि भएको यो लिक्विड ब्लस।
तर अहिले छैन रेयर ब्युटीको, त्यो निस्किनु छोडेर यो आएको रहेछ नयाँ के।
ए हो, यो चाहिँ लिक्विड ब्लस छ।
अनि त्यही भएर मैले त्यही ल्याइदिएको।
अनि this is for
मलाई एउटा चाहिँ के चाहिँ मन परेको भने सबैभन्दा ठुलो कुरा यो चाहिँ क्या फोन कभर।
what, यो मलाई थाहा थियो किन भन्दाखेरि नानाले दिएको यो पठाउनु भएको थियो।
तिमीले हेरे,
यहाँ हेर न गाइस, यो my picture, ए मेरो फोटो अनि फोन कभर।
मैले त्यो उयो गरेर
Thank you नाना।
मन पऱ्यो
यो त मैले अस्ति नै हजुर यो चाहिँ नानाले पठाउनु भएको थियो क्या मलाई मेसेन्जरमा, अन्त त्यति बेला नै ओ my God भएको थियो।
मेरो पनि यस्तै थियो होइन, भेना र मैले नि यस्तै बनाएको थिएँ।
हजुर हजुर,
तर गेस what, भेनाले मलाई नयाँ फोन ल्याइदिनु भएछ होइन, यस्तो पो भयो मेरो त।
ए फोनहरू चाहिँ थियो।
पुरानो मेरो पहिलाको 15 प्रो म्याक्समा चाहिँ यस्तो बनाइदिनु भएको थियो मेरै होइन।
ए यो क्वालिटी यहाँ दामी आउँछ होला है,
तर हिजो अस्ति भर्खर त किनिदिनु भयो भेनाले नयाँ यो 17 प्रो म्याक्स।
यो नयाँ प्रो म्याक्स।
अनि त्यही भएर कभर मैले अहिले यही त्यही लगाइरहेको छु, ठिकै छ भनेर।
ओके, अनि यहाँ कान्छाको त अघि देखिहाल्नुभयो नाइकीमा रेडमा होइन। अनि मिरिया र सबैलाई सम्झेर ल्याइदिनु भएको छ नानाले, सबैलाई मिरिया र सानीलाई सेम सेम, एन्ड मम्मी र आन्टीलाई सेम सेम.
सानी
See the watch,
यो अनि cute पान्डावाला अर्को कभर।
अर्को कभर। Thank you Nana, thank you.
अनि त्यहाँदेखि भयो this is for mummy lotion, body lotion, यो मम्मीको लागि
Lotion, मम्मीको बडी लोसन त मै नै युज गर्छु भनेर मैले थाहा पाइसकेँ। This is for mummy and aunty. धन्न मैले नै यो युज गरेको दुई, धन्न अर्को लिएछु, सकिन लागेको थियो।
हेयरको हेयर सिरम।
I'll show you guys ल, एकछिन ल नाना, वेट, मेरो अर्को मैले युज गर्दै गरेको कि यो भएन, एकैछिन। I been using this since धेरै भएको छैन हौ, तर राम्रो छ, यति छ, सेम त यही त हो। धन्न अर्को उ गरिनँ। Skin care is must. अनि के भन्नुभएको अरे नाना?
यो हेयर सिरम तिम्रो कपाल गाइस, हाम्रो अप्सरा कपाल झरेर सबै उयो अहिले एकदमै तालु भइसकेको छ।
हो तालु
त्यसको लागि चाहिँ यो ल्याइदिइसकेको छु मैले। अब कस्तो के हुन्छ हेरौँ होइन, यस्तो खालको रोल हुन्छ।
चेन्जेस देखाउँछु नि म
यसले चाहिँ हेयर लस गर्नु रोक्छ, प्लस ग्रोथको लागि हेल्प गर्छ।
बाट रोक्छ। Thank you Nana, thank you.
त्यो भएर ल्याइदिएको मेरो बहिनीलाई।
अनि मैले यसपालि नानाबाट मगाएको भनेको एउटा हेयर ओइल मात्रै हो, literally.
And this is for mummy, this is for mummy होइन।
What is that?
बिचरा मम्मीको पनि यस्तो यस्तो बुढी भएर होला सबै चाउरी परेछ। हुनु त अब यो ब्यागी हुन्छ नि त, जति हामी ओल्ड हुँदै गयो, त्यही भएर मम्मीलाई मैले यो ल्याइदिएको छु।
सबैको
यो आईको लागि हो, अन्डर आई क्रिम एकदमै राम्रो हुन्छ। यो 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 प्रोडक्ट चाहिँ एकदमै राम्रो है साथीहरू, त्यही भएर यो मम्मीको लागि मैले ल्याइदिएको। I want to see her very beautiful guys.
Always always. Beauty of जोसनको नि मैले अहिले सेन्टेलाको युज गर्छु, योभन्दा अगाडि युज गर्थेँ, अहिले विन्टरमा त हुन्छ, किन भन्दाखेरि बेस्ट।
ओइ नानी,
हजुर
यहाँ यसरी यस्तै हुन्छ र खोलेको छ त अनि हेर त।
खै डिजेआईको माइक मैले नि किन रियाक्सन खै छैन त नानाले त्यत्रो ल्याइदिनु हुँदा पनि भनेर मलाई यो कुराहरू चाहिँ मलाई थाहा थियो क्या नि नाना। अस्ति तिमीलाई नानी बेसी कुरा हुन्छ नि त, सबै कुरा नानाले के सरप्राइज भनेर प्लान गर्नुभयो भने पनि सबै थाहा भइसकेको हुन्छु क्या।
हामी एभ्रिडे बोल्छौँ फोनमा होइन, अप्सराले के गर्दैछ भनेर सबै मलाई थाहा हुन्छ। अनि हामी दिदीबहिनीमा हरेक कुराहरू सेयर हुन्छ। तर तपाईँहरूले कमेन्टमा ह्याप्पी बर्थडे किन नभन्नु भएको भनेर मलाई लेख्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो फिल हुन्छ क्या।
बिचरा ह्याप्पी बर्थडे त कहिले हो कहिले,
Because हामी क्यामेरामा नभने पनि बिहाइन्ड the camera त कति कुराहरू हुन्छ नि त होइन।
बिचरा युज टु छैन नि त। अनि फेरि हजुरहरूलाई चाहिँ त्यसरी त्यो मान्छेहरूले भन्ने युज टु छैन क्या सोसियल मिडियामा, त्यस्तो नभन्नु न।
ओ त्यही भएर पनि क्या कस्तो लाग्छ
उहाँहरू त मेरो फर्स्ट विसरहरू हो क्या। It's not like के अरे सोसियल मिडियामै विस गरेको मात्रै विस हुन्छ भन्ने नै होइन क्या, जहिले पनि त्यस्तो हुन्छ।
यो।
अनि मैले यो किन उयो गरेको थाहा छ, यो DJI mic मलाई नानाले एक्स्ट्रा ल्याइदिनु भयो, यो कुरा मलाई थाहा थियो क्या, नानाले अस्ति भन्नुभएको थियो नि त कि, अन्त त्यही भएर यो मेरो दुइटा माइक भयो।
ल
वा मलाई चुम्बक चाहिँ ओभर चाहिएको थियो।
ओ my goodness भयो होइन भनेर त्यो क्यामेरा।
भयो हजुर,
ओके त्यसको टोपी पनि लगाऊ न क्यामेरा।
यो भइहाल्छ नि, यसको माथिबाट लाउने टोपी, यसको टोपी लगाइहाल्छु ल, यो भइहाल्छ क्या नाना। अब नि मेरो दुइटा भयो मेरो माइकहरू।
ओके मैले चाहिँ कोही बेला तिम्रो माइक हराउँछौ नि त, अनि त्यही भएर इनकेस हरायो भने चाहिँ चलाउ, किनभने राम्रो ओजी भनेको अलवेज ओजी हो क्या, लङ टाइमसम्म युज हुन्छ भनेर।
अस्ति एकचोटि हराएर नि भेटेर पनि ओजी नै हो। अति नै दामी छ क्या, बेस्ट हो क्या, बेस्ट हो DJI त, कसम भनेको।
अनि यो one of my favourite person गरेर मगायो मैले कति रिक्वेस्ट गरेर साथीहरू।
यहाँ देखाउनु मन लागिसक्यो,
यो पिङ्क अब्सेस भनेको चाहिँ एकचोटि चाहिँ आउट अफ स्टक भएको थियो, मैले कति रिक्वेस्ट गरेर फाइनली मैले कतिवटा स्टोर चारेर चाहिँ भेटाएर ल्याइदिएको।
अति बेला Oh my God, thank you Nana.
यो एकदमै छिटो बिक्री हुँदो रहेछ कि।
अब म मग्न मग्न त्यो हुन्छ नि, म बास्नादार भएर हिँड्छु। यतिकै त मैले धेरै कम्प्लिमेन्टहरू पाइरहेको हुन्छु क्या बाहिर जाँदाखेरि, रिङ्कलको क्रिमहरू यो मम्मीको नि भनेर होइन, कसम भनेको म कस्तो मजा आउँदैछ अब त्यो कुन
यो मम्मीको लागि रिङ्कलको क्रिमहरू होइन, दुइटै। यो के भयो यो के भनेको थियो बिर्स्यौ कि सम्झेको छौ?
याद छ मलाई, मैले यो मगाएकै यही हो नि त, सबसे मैले मगाएको चाहिँ यो हो क्या ओइल। यो ओइल चाहिँ लान यो ल्याइदिनु ल भन्नु साथ नानाले त्यहाँको त्यही अर्डर गर्नु भएर पनि स्क्रिनसट पठाउनु भएको थियो क्या। यो कुराहरू मलाई सबै थाहा थियो नि त, यिनीहरू यिनीहरू यिनीहरू, अनि म खुसी भएँ। Thank you Nana, thank you so much.
अनि एट the and अब त्यस्तो धेरै केही पनि छैन साथीहरू। यो चाहिँ
त्यस्तो धेरै केही पनि छैन। What are this? What are this? What are this? What are this?
अनि यो चाहिँ मेरो बहिनीको लागि हो, यो के भन्छ PJs.
PJs. This also I knew it.
She love PJs guys, तपाईँहरूले देख्नुहुन्छ नि कति धेरै पिजेसमा।
Oh, म PJs.
सो मैले पिजेस ल्याइदिएको ठुली र कान्छीलाई एक एकवटा।
PJs मै बसिरहेको हुन्छु। यो मलाई याद थियो नाना अस्ति भन्नुभएको थियो नि त नि, कस्तो कमेन्ट क्वालिटी कस्तो राम्रो, सो नाइस।
कमेन्टहरूमा पनि देख्छु नि त म पनि। अनि यो चाहिँ मेरो कान्छीको लागि, कान्छीको पनि बिचरा मान्छेभन्दा ठुलो पिजेस लगाइरहेको देख्छु बेला बेला।
मान्छेलाई होइन, त्यसलाई ठिक्क हुन्छ नाना।
अनि कान्छीलाई चाहिँ यो ल्याइदिएको,
Thank you. यो मलाई I knew it very well कि नानाले मलाई यो कुराहरू चाहिँ नि सबै मलाई थाहा थियो क्या नि नाना मलाई। अनि यिनीहरू त मैले नै अर्डर गरेको, यो त ओके, यो त मैले नै अर्डर गरेको।
यो कान्छीको ल।
यो चाहिँ मलाई एकदमै रिजल्ट हेर्नु मन छ क्या, कपाल झरेर झरेर सत्यानाश भइसक्यो।
अनि यो उयो म्याट्रेस कभर वाटरप्रुफ,
मैनी यो पनि मलाई थाहा थियो, अस्ति नै नानाले भन्नुभएको थियो, मेरो बेड साइज सोध्नु भएको थियो, अनि मेरो म्याट्रेसको लागि हुन्छ नि कभर, यो सबै जोगाउँछ नि त, पानी नै झरोस् कि जेसुकै होस् पुरा सेभ हुन्छ क्या। अन्त त्यही भएर thank you so much Nana. Mummy
म त्यति धेरै ल्याउनु सकिनँ।
Nana don't say त्यति धेरै ल्याउनु सकिनँ भनेर प्लिज, साँच्ची पनि भनेको, यत्रो एक रात छ अनि कसरी चाहिँ त्यति धेरै ल्याउनु सकिनँ।
ओके अनि यो चाहिँ one for mommy, one for माइली भाउजू and one for aunty.
Lipstick मैनी ल सबै हेर्नु त कति धेरै युज हुने।
Yep.
म त झन् आजकल त मैले त्यसरी भनेको होइन कि कसम हजुरहरूले अब कसरी लिनुहुन्छ, टेक it एकदम पोजिटिभली। मलाई केही चाहियो कसरी चाहियो भने म सबै order गर्नु भन्नु सक्छु होइन।
A and
अनि अब यस्तो पनि छैन कि मलाई नानाहरूले नै दिनुहोस् भन्ने नै छैन क्या, हजुरहरूलाई थाहा छ नि आफै लिनु सक्छु, आफै गर्नु सक्छु, आफूलाई एकदम इम्पोर्टेन्ट केही चाहिएको कुरा यो भिडियो गर्दै गरेको फोनहरू नानाहरूले नै पहिला ल्याइदिनु भएको होइन, त्यो सबै गर्नु सक्छु क्या। तर हेर्नु न यसरी कुरा यसरी यो सामानहरू एकदम युजफुल हुने सामानहरू ल्याइदिनु हुँदा नि कति खुसी लाग्छ, खुसी लाग्छ हेर्नु न। मलाई सबै चाहिने नचाहिने यहाँ केही पनि छैन कसम भनेको। अनि जसले पनि मेरो झन् स्किन केयरको लागि स्किनको लागि सम्झेर ल्याइदिनुहुन्छ नि, बेस्ट हो कसम बेस्ट, निडेड हो नि।
सबै निडेडै हो भनौँ न।
हेर्नु न नाना नि हेर्नु त,
Pink obsess guys, pink obsess.
I wanna smell it.
मैले यो प्राय मान्छेहरूले यो जापानिज चेरी ब्लजम एकदमै ट्रेन्डी थियो होइन,
यो I have this, नानाले लास्ट इयर ल्याइदिनु भएको थियो, अनि त्यस पछाडि लगाएको के त अर्को कलरमा, स्काई ब्लूमा।
बट now pink obsess एकदमै धेरै उयो छ।
Thank you नाना। लु लु हाम्रो भाउजू,
कसैले खाइयो हल्का रिनी फिनी भइयो अब लाग्यो ल।
ल भोलि भेटौँ ल, ल भोलि लु लु। अब
त्यही भएर खुइली मांस ढल्किनु भयो, अब रना सना भएर अब उठ्न सक्नुहुन्न नि त।
अब भनेको बुढाबुढी मान्छे, तिमीहरू भनेको तरुनी बरुनी मान्छे।
तरुनी बरुनी अरे।
अब आफ्नो उठाइ फेरि 4 बजी हुन्छ, तिमीहरूको 8 बजी हुन्छ।
ल गाइज अब म पनि सुत्छु हो, बाँकी कुरा सबै भोलि। अनि नानालाई गुड नाइट भनिहाल्छु, अनि म भ्लग एन्ड गर्नु।
गुड नाइट, गुड नाइट भाउजू।
ल गुड नाइट, गएर सुत्दै गर्नुहोस् ल।
ल मम्मी राम्रो सुत्नु ल। हुन्छ।
ए सुत्नु भएको भाइ, मलाई यहाँ तातो पानी खानु छ कि, अन्त त्यही भएर एकछिन। सो गाइज आजको भिडियो हेरिहाल्नु भयो होला। म त नानाहरूले सरप्राइज दिनुभएको अरे, उल्टै सरप्राइज भएँ होइन। अनि जस म चाहिँ ढिलो आएर अनि मम्मीहरू सबैजना सरप्राइज हुनुभयो, तर अब भिडियो चाहिँ गरिनँ अलवेज। अनि म जहिले पनि भन्छु कति भन्नु कति भन्नु सुन्नुहुन्छ हजुरहरूले, कति सुन्नुहुन्छ होइन, तर पनि अलवेज क्या so blessed, so loved by everybody, not everybody though, तर जतिजना पनि हुनुहुन्छ होइन, एकदम प्योर रियल लभ छ नि त होइन। नाना के मेरो ब्रेसी नाना, केनी दादा, कविन दादाहरू, अनि कति धेरै माया गर्नुहुन्छ, कति धेरै त्यो हुन्छ नि, not only माया क्या, त्यो प्योर गाइडेन्स हुन्छ नि, पोजिटिभ भाइब्स, जहिले पनि पोजिटिभ बाटोहरू देखाउनु हुने, यति खुसी लाग्छ, यति खुसी लाग्छ। नाना भेना आउनुभयो, सबैजना बस्यौँ मऱ्यौँ, गफ गऱ्यौँ मऱ्यौँ, त्यही त हो नि होइन, मेन भनेको टाइम स्पेन्ड गऱ्यौँ। अनि त्यसो उहाँहरू पनि म थाक्नु भएको छ क्या पुरा, अनि अब सुत्नु भनेर भने म पनि भ्लग एन्ड गर्छु। अनि अब भोलि पनि म छिटो नै उठ्छु, because छिटो उठ्नु नै पर्छ भोलि त म छिटो उठ्छु। भोलिको भिडियो पनि भोलि नै हेर्नु होला। अनि मैले नानाबाट मैले अर्डर गरेको भनेको त्यो ओइलहरू थियो नि होइन, के चेन्जेस आउँछ भने म पछि हजुरहरूलाई पनि रिकमेन्ड गर्छु। अनि त्योहरू सायद राम्रो नै रिभ्यूहरू पनि राम्रो नै छ क्या। अनि अब प्राइसहरू पनि सोध्नुहुन्छ, सोध्नु चाहिँ त्योहरू पनि बिस्तारै काम गऱ्यो भने म सबै भन्छु हजुरहरूलाई है। मैले त लिएको होइन, नानाले ल्याइदिनु भएको, तर पनि मलाई प्राइसहरू त याद छ नि त कि मैले टिकटकहरूतिर रिसर्च गरेर त्योहरू पाएर चाहिँ मैले अर्डर गरेको हो नि त। सो सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त होला, चिया होला।